क्लिप
ल,
एकछिन।
ए कसको यो फेरि हेर न।
अनि यही होइन?
होइन।
यो राख्ने अनि
यस्तै जोइन गर्नु ल, ठिक छ, सिकिसक्यो ल, कङ्ग्रेचुलेसन।
ल ल, धन्यवाद, राम राम।
ल, इलेक्ट्रोस्ट्याटिक्समा भाइ बहिनीहरू अब सुनौ है त, हामी के कुरा गरौँ भन्दा ल म सुरु गरेँ है त। एकदम मजाले बुझ्दै जाऊ, गजबले कन्सेप्ट लिँदै जाऊ, म तिमीलाई सब यहाँनिर आउने गरी पढाइहाल्छु। इलेक्ट्रोस्ट्याटिक्स है भाइ बहिनीहरू, यस्तो भयो कि भाइ बहिनी, इलेक्ट्रोस्ट्याटिक्स भनेको पहिला कन्सेप्ट बुझ त, म केही थ्योरिटिकल डायोड र ट्रायोड बल्बहरू पढ्दैन है, कसले भन्यौ नचाहिने त्यति त जाँदै नजाऊ क्या, आफ्नो सिलेबस टक्क फोकस गरेर कति चाहिने त्यो पढ्ने है। ल अब भाइ बहिनीहरू यहाँनिर कुरा के रह्यो भन्दा इलेक्ट्रो भनेको के हो? इलेक्ट्रो भनेको चार्ज, इलेक्ट्रो भनेको चार्ज भाइ बहिनी, इलेक्ट्रो भनेको चार्ज है, इलेक्ट्रो चार्ज। अब जुन नयाँ छौ, नयाँहरूले त के सोचे हुन्छ भन्दा ल आजदेखि स्टार्ट भएछ हाम्रो भन्ने बुझ्नुहुन्छ, किन फ्रेस टपिक सुरु भयो, मोडर्न त म रिभाइज गरिदिइहाल्छु पछि छँदैछ। ल ए चार्ज अर इलेक्ट्रोन, स्ट्याटिक्स भनेको एट रेस्ट, एट रेस्ट। अब नयाँ थप नयाँहरूलाई मैले अब जोइन नगराउन खोजिरहेको छु। अब हाम्रो फुल क्यापासिटी भयो, योभन्दा बढी बिहान अरू मलाई टाइम छैन, एकदमै टन्नै धेरै स्टुडेन्टहरू भइरहेछ। अब झन् झनै 4+ पुगिसकेको छ, अब योभन्दा बढी त नगर्ने नै सोध्छु। मेरो इलेक्ट्रो भनेको भाइ बहिनी चार्ज, स्ट्याटिक्स भनेको at rest. Study of rest charge is called electrostatics. Electrostatics. If charge is in motion भाइ बहिनी, चार्ज मोसनमा छ भने यसलाई हामी भन्छौँ electrodynamics or current electricity, current electricity. अहिले हामी डाइनामिक्स भने पनि भन्दा पनि मोसनल चार्ज, रेस्ट चार्जको कुरा गर्न खोज्दैछौँ। अब यहाँ बुझ न भाइ बहिनी, चार्ज भनिसकेपछि तिमीहरूले के बुझ भन्दा charge are of two types. एउटा पोजिटिभ चार्ज छ भाइ बहिनी, कति चाहिन्छ हेर है इलेक्ट्रोस्ट्याटिक्सबाट। अब हामीले कति पढ्नुपर्ने त्यो सबै कुराहरू मेरो नोटभन्दा बाहिर एक्स्ट्रा जिरो पनि नपढ, म ग्यारेन्टी गरेर पढाउँछु तिमीहरूलाई। ल पोजिटिभ नेगेटिभ, पोजिटिभ चार्ज अनि नेगेटिभ चार्ज। पोजिटिभ चार्जमा अब के बुझ भन्दा कसरी डिफाइन गरिएको छ भने भाइ बहिनीहरू पोजिटिभ चार्जलाई इलेक्ट्रोडाइनामिक्सको थ्योरी अनुसार यो कुनै म्याटर छ भाइ बहिनीहरू, it consist of large number of atom, it consist of जुन कुनै म्याटरलाई मान न यो सोडियमको क्रिस्टल हो भने, यो सोडियमको क्रिस्टल हो भने सोडियमका धेरै एटमहरू मिलेर बन्छ है, सोडियमका धेरै एटमहरू मिलेर बने आउँछ। भनेपछि every matter contains large number of atom, every matter contains large number of atom भाइ बहिनीहरू। इच एटममा हुने इलेक्ट्रोन र प्रोटोनको नम्बर कुन बढी होला? जुनसुकै म्याटरको एटममा, जुनसुकै म्याटरको एटममा हुने इलेक्ट्रोन र प्रोटोनको नम्बर बराबर छ भाइ बहिनीहरू, सेम छ नि त, बराबर छ, सेम छ। ल यो सोडियम क्रिस्टल हो भने यसरी बुझ न, सोडियमका धेरै एटमहरू मिलेर बनाएको छ अनि त्यो एटममा आउने इलेक्ट्रोनको नम्बर र प्रोटोनको नम्बर त बराबर छ भाइ बहिनीहरू। त्यसो भए यसरी सोचौँ त, यसमा ल मान 100 इलेक्ट्रोन छ भने, 100 इलेक्ट्रोन छ भने प्रोटोन पनि त 100 नै छ नि भाइ बहिनीहरू, होइन र? Number of electron equals to number of proton, सुन है, number of electron equals to number of proton. जब अब हामीले के गर्छौँ भन्दा यस्तो इलेक्ट्रोन भनेको भाइ पनि नेगेटिभली चार्ज हो के, -1.6 into 10 to the power -19 coulomb. अनि प्रोटोन भाइ पनि पोजिटिभ चार्ज हो, त्यो भनेको +1.6 into 10 to the power -19 coulomb भाइ बहिनीहरू। भनेपछि त अब यस्तो भयो कि कुनै पनि म्याटरमा धेरै एटमहरू मिलेर बनाएको छ। सुन है मेरो कुरा, त्यो म्याटरको एटममा हुने इलेक्ट्रोनको नम्बर बराबर प्रोटोनको नम्बर, प्रोटोनको नम्बर भनेपछि त जति नेगेटिभ चार्ज त्यति नै पोजिटिभ चार्ज। त्यसो भए भाइ पनि number of electrons equals to number of proton. यो म्याटरलाई हामी के भन्दैन भन त, यो म्याटरलाई के भन्दैन त? अलिअलि इन्ट्रेक्सन पनि गर्दै जाऊ त। यो म्याटरलाई हामी न्युट्रल भन्दैन भाइ बहिनीहरू, it is call neutral है। ल न्युट्रल जस्ट स्टार्ट भएको छ, न्युट्रल है भाइ बहिनीहरू, it is call neutral, neutral matter भनिदिन्छौँ हामी यसलाई न्युट्रल। तिमीहरूलाई बच्चा बच्चीको याद छ नि त, हेर।
म जादु देखाउँछु भने अर्कोलाई साथीलाई कागजका टुक्रा पार्न लगायो अनि यसरी गरेर हे म तानेर देखाइदिन्छु भने जादु देखायो होइन। त्यो जादु हो थिएन, त्यो जादु होइन भाइ बहिनीहरू। के हो भन्दा जब हामी इनर्जी सप्लाई गर्छौँ, इनर्जी सप्लाई गरिसकेपछि जुन कुनै म्याटरको एटमबाट, जुनसुकै म्याटरको एटमबाट इलेक्ट्रोनलाई रिमुभ गर्न सजिलो कि प्रोटोनलाई रिमुभ गर्न सजिलो होला? ल भन त, इलेक्ट्रोन रिमुभ गर्न सजिलो कि प्रोटोन रिमुभ गर्न सजिलो? इलेक्ट्रोन रिमुभ गर्न सजिलो। इलेक्ट्रोन रिमुभ गर्न सजिलो। किन? इलेक्ट्रोन आउटर अर्बिटमा छ, भ्यालेन्स सेलमा आउटर अर्बिटमा छ। आउटर अर्बिटमा भएको इलेक्ट्रोन जस्तै यो जुन न्युक्लियस अब 2n square हुने गरी यसरी यो यसमा यो न्युक्लियसमा प्रोटोनहरू छ, जेन नम्बर अफ प्रोटोन, अनि बाहिरी सेलमा इलेक्ट्रोनहरू छ। इनर्जी सप्लाई गरिसकेपछि बिफोर स्लाइड छैन क्या, यही हो स्लाइड, स्टार्ट स्लाइड, क्या खुर्सिदले बिफोर स्लाइड। ल, जब इनर्जी सप्लाई गर्यौँ, इनर्जी सप्लाई गर्दा ल जस्तै भ्यालेन्स सेलमा सोडियमको क्रिस्टल हुँदा एउटा मात्रै होला, यसरी बुझौँ न। भनेपछि यो भ्यालेन्स सेलमा भएका इलेक्ट्रोनलाई रिमुभ गर्न सजिलो, किन लुजली बाउन्डेड छ। भनेपछि अब यस्तो भयो, यहाँबाट यो म्याटरको एटमबाट मैले 10वटा इलेक्ट्रोन रिमुभ गरिदिएँ। 10वटा इलेक्ट्रोन रिमुभ गरिदियो भने भाइ पनि कति इलेक्ट्रोन बाँकी रह्यो ल भन्देऊ त, कतिवटा इलेक्ट्रोन बाँकी? अब त 100 थियो, 100 थियो। अब यसमा 10वटा इलेक्ट्रोन रिमुभ गरिसकेपछि बच्यो 90 इलेक्ट्रोन है, 90 इलेक्ट्रोन, इलेक्ट्रोन 90। अनि प्रोटोन कति छ भाइ बहिनीहरू? प्रोटोन त 100 नै छ नि। अनि 90 इलेक्ट्रोन र 90 प्रोटोन त अहिले पनि न्युट्रलाइज छ। 90 इलेक्ट्रोन र 90 प्रोटोन त अहिले पनि न्युट्रलाइज छ। त्यहाँनिर के को अमाउन्ट धेरै भयो, के धेरै भइदिए भाइ बहिनीहरू? अझै प्रोटोन धेरै भइदिए। प्रोटोन किन धेरै भइदिए त? त्यहाँ प्रोटोन थपिएर धेरै भइदियो कि इलेक्ट्रोनहरू डिफिसियन्ट भएर, इलेक्ट्रोनहरू डिफिसियन्ट भएर इलेक्ट्रोन निस्केर। त्यसमा यो म्याटर हेर्न, यो म्याटर अब पोजिटिभली हुने भयो कि नेगेटिभली? पोजिटिभली चार्ज हुने भयो। भनेपछि पोजिटिभली चार्ज हुनु भनेको, पोजिटिभ चार्ज हुनु भनेको उसले प्रोटोन थपिने हो कि इलेक्ट्रोन डिफिसियन्ट हुने हो? ल कतिको बुझ्यौ भन त। यो म्याटर पोजिटिभली चार्ज हुन यहाँ प्रोटोन थपिने भन्ने होइन कि यसबाट इलेक्ट्रोनहरू डिफिसियन्ट हुने हो। इलेक्ट्रोन डिफिसियन्ट भनेपछि पोजिटिभ चार्ज अब के बुझ्ने? Positive charge is the deficiency of, positive charge is the deficiency of electron भाइ पनि। Positive charge is the deficiency of electron. ल कुरो बुझ्यौ होइन? कतिको कनेक्ट भएन भनेपछि यस्तो गरौँ न, अच्युत छौ?
हजुर सर।
यस्तो गर्दैौ नि त, अझै पनि कनेक्ट। भाइ बहिनीहरू सुन है त, मैले यहाँ कुरा गर्दैछु, अलि थोरै पछि जोइन भयो। यहाँबाट मैले के भने भन्दा भाइ बहिनीहरू अब यस्तो हुने भयो के, यहाँबाट के बुझ्नु पर्यो भन्दा तिमीहरूले यसमा जब हामीले के गर्यौँ भन्दा इलेक्ट्रोन यसमा सप्लाई छ, यो कुन छ डिफिसियन्सी अफ इलेक्ट्रोन भन्यौँ नि हामी, हो पोजिटिभ चार्ज भनेको deficiency of electron, deficiency of electron. त्यस्तै नै भाइ बहिनीहरू एउटाले लस गर्यो त, यसलाई यसरी बुझौँ हामी, कम्बिङ गऱ्यौँ, रबिङ गऱ्यौँ, यसो गऱ्यौँ नि, एउटाले लस गर्यो त अर्कोले इलेक्ट्रोन के गर्छ? गेन गर्छ। एउटाले लस गरेको इलेक्ट्रोन अर्कोले गेन गर्छ भनेपछि लस गर्ने पोजिटिभ थियो भने गेन गर्ने त नेगेटिभ भयो कि भएन भाइ बहिनीहरू? त्यही भएर डिफिसियन्सी। अब यसलाई के भन्ने त? Excessive of electron, excessive of electron भनेपछि डिफिसियन्सी अफ इलेक्ट्रोन भाइ बहिनीहरू पोजिटिभ चार्ज भयो, excessive of electron is negative charge भयो, excessive of electron is negatively charge. अब यति त कुरा पक्कै बुझौ है तिमीहरूले, excessive of electron is negative charge. यतिमा कसैलाई डाउट छ? म अर्को पेजमा जान्छु भाइ बहिनीहरू। एनी डाउट छैन है? ल सबै खेल इलेक्ट्रोनकै खेल छ। ल यतिमा कन्सेप्ट बुझ्यौ भने अब सुन नि त, म एउटा क्वेसन लेख्छु है त। यहाँ अब तिमीलाई के भनेर क्वेसन सोधिदिन्छ भन्दा question, if a matter is positively charged by, if a matter is positively charged, matter is positively Charged, then its mass, then its mass, then its mass. If a matter is positively charged, then its mass, then its mass. Option A, increases. Option B, decreases. Option C, unchanged. Option D, none. भाइ बहिनी, गेस गर त, if a matter is positively charged, then its mass. कुनै पनि म्याटरलाई हामी पोजिटिभली चार्ज बनायो भने यसको मास के होला? If a matter is positively charged, matter positively charge छ भने यसको मास के होला भाइ बहिनी? सोच त, इट्स मास। ल लजिक लगाऊ त, दिमाग लगाऊ, यसको मास के हुने भयो? It's mass. अब म्याटरलाई हामी पोजिटिभली चार्ज गर्यौँ भने, म्याटरलाई पोजिटिभली चार्ज गर्यौँ भने के हुने भयो भन्दा भाइ बहिनीहरू यस्तो भयो क्या। अब यो कुनै इनिसियली, खै त कसैले एन्सर दिइरहेको छैन है, यो कुनै म्याटर छ हाम्रो, यो म्याटरमा इनिसियली यो त न्युट्रल छ। सबले सुनिरहेको छौ नि मेरो कुरा? अब यसमा जब matter, if a matter is positively charged, if a matter is positively charged, then its mass, then its mass के होला त? यसको मास किन अड्किरहेको छ क्या मेरो साउन्ड? Matter is positively charged मैले भने नि। अब यसको एन्सर ट्राई गर त, ह्यान्ड रेज गर्दैछु। सरोज भन। भन, ह्यान्ड रेज गरेर के सोध्दै थियौ?
सर। सर।
हजुर भन।
ब्याक स्लाइडमा एकचोटि गर्नु त एकचोटि। सर, उयो पोजिटिभ लेख्नु भएको छ नि, त्यो 10वटा इलेक्ट्रोन बाहिर गएपछि पोजिटिभ हुन्छ हो कि के भन्नुभयो?
पहिला सुरुमा के थियो? Number of electron equals to number of proton थियो।
प्रोटोन बराबर थियो।
प्रोटोन थियो। Number of electron equals to number of proton neutral थियो। जब तिमीले इनर्जी सप्लाई गर्यो, यसबाट 10वटा इलेक्ट्रोन फालिदेऊ, अब कति इलेक्ट्रोन भयो?
90।
90। प्रोटोन कति छ?
100।
अब 90 इलेक्ट्रोन र यहाँ भएको 90 प्रोटोन त अहिले पनि न्युट्रलाइज छ, के बढी भयो त्यसमा?
सर, अनि प्रोटोन निक्ले छैन नि त।
निक्ल्या भए त किन हुन्थ्यो त? त्यही प्रोटोन त्यही भयो, पोजिटिभली भएन त। प्रोटोन भनेको इलेक्ट्रोन निस्किनाले त यहाँ प्रोटोनको एमाउन्ट बढी भयो। Number of proton greater than number of electron भयो कि भएन?
भयो सर।
हो, यसलाई हामी पोजिटिभली चार्ज भन्यौँ क्या। त्यही भएर यो पोजिटिभली भयो, इलेक्ट्रोन जानाले त पोजिटिभली भइदियो, त्यो कुरो बुझौ।
ए।
अब त्यसमा यसको एन्सर के हुने भयो? अब एन्सर त दिइरहेको रहेछ, अघि उसमा रहेछ क्या यसमा। ल, त्यसमा एन्सर सुन न भाइ पनि, इजी छ। If a matter is positively charged, कुनै पनि म्याटरलाई पोजिटिभली चार्ज गर्यौँ, इनिसियली यसको मास यम छ भाइ बहिनीहरू। यसलाई पोजिटिभली चार्ज बनाउन, यसलाई पोजिटिभली चार्ज बनाउन के गर्नु पर्यो भन्दा यसका इलेक्ट्रोनहरू डिफिसियन्ट गर्नु पर्यो। यसका इलेक्ट्रोनहरू डिफिसियन्ट गर्नु पर्यो। डिफिसियन्ट गर्नु पर्यो मतलब यहाँ भएका इलेक्ट्रोन यसबाट हटाइदिनु पर्यो। एउटा इलेक्ट्रोन जानु भनेको भाइ बहिनीहरू सम्झिराख के मास जाने हो क्या, फन्डामेन्टल पार्टिकल यी त मास every charge has mass, every mass may not have charge. जुनसुकै चार्जको पनि मास हुन्छ क्या भाइ बहिनीहरू। भनेपछि एउटा इलेक्ट्रोन जानु भनेको मास 9.1 into 10 to the power minus 31 kg जाने हो क्या भाइ बहिनी, एउटा इलेक्ट्रोन जानु भनेको। यस्ता 10वटा इलेक्ट्रोन गए, 20वटा इलेक्ट्रोन गए, जति गए मास त्यतिले के हुने भयो त घट्दै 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 गयो नि त, सम्झिराख है। त्यसपछि its mass decreases, its mass decreases. अनि कुरा भाइ बहिनीहरू, एउटा इलेक्ट्रोन जाँदा मास यतिले घट्ने हो भने त यस्ता त कति गए गए होइनन्, त्यही अनुसार मास घट्दै जाने भयो। खगेन्द्र भाइ तिमीले लेखेकोमा इलेक्ट्रोनको मास कम भइरहेछ है, त्यहाँ मिस्टेक छ। ल, अब त्यसो हो भने भाइ बहिनीहरू, सागर भाइले मलाई केही सोध्दैछु, आकाङ्क्षा भन, नआएको त सोध है, मजाले सोध, केही छैन, मजाले सकाउँला। क्लियर भयो।
तर अनि त्यो माइनस पछि त झन् अनि ऊ होला नि, बढ्ला नि माइनस घटेपछि त होइन र?
कुन माइनस बाबु?
मासकै मास, मास अफ इलेक्ट्रोन।
अनि मास बाबु ओरिजिनल्ली ल तिमी अहिले तिम्रो केही मास छ हो?
हजुर।
यस्तो मुक्का हाने कि तिम्रा तिनवटा दाँत भुइँमा खसाइदिएँ मैले, अनि तिम्रो मास के भयो?
हजुर। घट्यो।
अनि त्यही त पोजिटिभ बनाउनु भनेको त इलेक्ट्रोन फालिदिने हो कि होइन?
हो, तर जे भयो नि त्यो माइनस हटेपछि त झन् मास बढ्छ जस्तो लाग्थ्यो कि मलाई, त्यही भएर मास अफ इलेक्ट्रोन त माइनस
कस्तो माइनस बुझिनँ क्या मैले, तिमीले माइनस भन्न खोजेको कुरा मैले बुझिनँ।
त्यो पावर माइनस छ नि, त्यो माइनस हटेपछि त झन्।
ए मूर्ख, पावर माइनस त स्मल नेग्लिजिबल हो, माइनस भने त्यो त्यही नै केही मास होइन, त्यो यो पार्ट केही होइन र मास।
ए त्यो नि हो, तपाईँले भनेको बुझेँ बल्ल मैले।
ठिक छ हो, तिमीले भनेअनुसार नेग्लिजिबल घट्छ, तर बढ्ने भन्ने कहाँ हुन्छ?
अँ त म फेरि त्यो माइनस घटेपछि।
तिमीलाई हो, तिमीलाई मुक्का हानेर मैले तिम्रा तिनवटा दाँत खसाइदिएँ, तिम्रो मास के भयो?
घट्यो।
घट्यो। अनि त्यही दाँत बोकेर वरदान भाग्यो, उसको मास के भयो?
बढ्यो।
बढ्यो। हो, यही बुझ्ने हो। भनेपछि अब यहाँनिर घट्ने भन्नु बुझ्नु पर्यो नि त, मास डिक्रिजेस। तर यही क्वेसनमा भाइ बहिनीहरू, if a matter is negatively charged then its mass भने के गर्थ्यौ भन त? नेगेटिभली चार्ज हुनु भनेको त गेन अफ इलेक्ट्रोन, इलेक्ट्रोन थपिने हो, भनेपछि बढ्ने भन्नु पर्यो है। It's mass increases है भाइ बहिनीहरू, मास इन्क्रिजेस। नझुक्किकन मजाले भन्नु आयो सोध है, गर केही छैन, म टाइम दिँदै जान्छु, हामीलाई कुनै पनि छिटो सकार हतार गर्नु छैन, सब बुझेर जाने। ल अब त्यसो हो भने भाइ बहिनीहरू, यो त तिमीहरूले थाहा पाइसक्यौ है। वरदान, अघि वरदानको नाम ल्याएको थिएँ, हामीले गरेर भन
सर, तर इलेक्ट्रोनको मास चाहिँ त्यो म्याटरको मास त्यत्रो।
के रे बाबु,
त्यो इलेक्ट्रोन हट्यो भने पनि त्यो मासमा त त्यस लाइक अनचेन्ज नै हुन्छ नि।
त्यही स्लाइड घट्यो पनि घट्यो नि त,
त्यो मासमा चाहिँ घट्यो भन्ने मिल्छ?
मास कसरी घट्यो भनेर सोधेको तिमीले?
होइन नि सर, जस्तो इलेक्ट्रोनको मास त एकदम कम हुन्छ नि सर। त्यही भएर त्यो म्याटरकै मास घट्यो भने।
कम भए पनि त कमै घट्यो त, धेरै त घटेन, नेग्लिजिबल घट्यो, तर घट्यो त भन्नु पर्यो नि त।
Okay sir.
तिम्रो एउटा रम खसाइदिए के भयो? डिक्रिजेस भन्नु पर्यो नि त। ल
सर।
हजुर,
हजुरले न्युक्लियर फिजिक्समा मास डिफेक्ट पढाउँदाखेरि इलेक्ट्रोनको मास घटाउनु भएको थिएन, यहाँ त्यही
त्यो त अर्कै हो क्या, त्यहाँ मास डिफेक्ट त त्यहाँ कमाइनु त त्यो मास इनर्जीमा गएको, त्यही यहाँ सोचेर हुन्छ, कहाँको ल्याएर कहाँ सोच जोडेको होला तिमी? बुझ्यौ?
सर, मैले त्यहाँ देखेँ, बुझेँ।
त्यहाँ त यस्तो हुन्छ, ती पार्टिकललाई एकदमै त्यो न्युक्लियन्सहरूलाई टाइटली भाग्न खोज्ने न्युक्लियन्सलाई होल्ड गरेर राख्नको लागि, बाउन्ड गरेर राख्नलाई इनर्जी चाहियो। त्यो इनर्जी कहाँबाट आयो भन्दा त्यही मास डिफेक्टबाट आयो भन्थ्यो।
त्यसमा इलेक्ट्रोन नेग्लिजिबल गरिदिएको त्यसमा।
के को नेग्लिजिबल? त्यहाँ के भएको छ र? त्यहाँ त मासै हराएको हो नि, इनर्जीमा चेन्ज भयो नि। यहाँ इनर्जी कुरा हो त।
होइन सर।
ल अब सुन है त, यसमा अनि नेगेटिभली चार्ज गरे पनि मास इन्क्रिजेस है। अनि तिमीहरूलाई यसैमा सोध्न सक्ने पोइन्ट सुन है, ठिक छ, मजाले बुझ्दै जाऊ। केही छैन, इलेक्ट्रिक स्टार्ट हामीलाई टाइमको म्याटर नगर, जति आउँदैन नआएकोलाई त बाँकी कन्फ्युजन त नराखिकनै जाऊ है। अब सुन त भाइ बहिनीहरू, कुरा के रह्यो भन्दा अर्को यहाँ सोध्न सक्ने, if a soap bubble is positively charged, soap bubble is positively charged, if a soap bubble is positively charged, then its radius भनेर एकचोटि आइएममा सोधेको छ। Positively charged, then its radius, then its radius, then its radius. Option A, option A मा increases, option B decreases, option C unchanged, constant, option D fluctuate. भाइ बहिनीहरूलाई भन त, गेस गर त के होला? If a soap bubble is positively charged, then its radius. Soap bubble लाई पोजिटिभली चार्ज गरायो भने यसको रेडियस के होला? यहाँ अनचेन्ज आएको छ, मिस्टेक गरिरहेको छौ है। यस्तो हुन्छ सुन, जब हामी सोप बबललाई पोजिटिभली चार्ज गर्यौँ, सोप बबललाई पोजिटिभली चार्ज गरेर यस्तो भयो कि यो कुनै बबल छ र यो बबललाई हामी पोजिटिभली चार्ज गर्दैछौँ है।
पोजिटिभली चार्ज गर्दा सोच न, एउटाले अर्कोलाई अर्कोले अर्कोलाई रिपेल गरिरहेको हुन्छ, एउटाले अर्कोलाई। यहाँ त लाइक चार्ज बिचको फोर्स त रिपल्सिभ हुन्छ नि त भाइ बहिनीहरू, रिपल्सिभ। एउटाले अर्कोलाई अर्कोले अर्कोलाई यसरी रिपेल गर्दै गर्दा यसमा फोर्स कता लागिरहेछ भाइ बहिनी? यति भन त, फोर्स कता लागिरहेछ? त्यसमा फोर्स सबैतिरबाट बाहिर लागिरहेछ। बाहिर लागेको छ भने सबैतिरबाट ल बेलुनमा हावा भर्यो भने त्यो के हुन्छ? एक्सपान्ड हुँदै जान्छ कि कन्ट्र्याक्ट हुन्छ? एक्सपान्ड हुँदै जान्छ। भनेपछि यहाँ पनि भाइ बहिनीहरू जब अब हामीले यसलाई पोजिटिभली चार्ज गर्यो भने यसको रेडियस त के हुने भयो? बढ्दै जाने भयो, एक्सपान्ड हुने भयो। Then its radius increases भाइ बहिनीहरू, इन्क्रिजेज, इन्क्रिजेज। यहाँ मास भनेको छैन मैले, रेडियस भनेको छु। कसैलाई doubt? Its mass increases, then its mass increases है, मास इन्क्रिजेज भाइ बहिनी। अनि यसैमा आनन्द भाइ भन।
सर।
हजुर।
योमा चाहिँ त्यो अघिको टर्म अनुसार बुझ्दा हुँदैन, जस्तै त्यो पोजिटिभली चार्ज भएपछि अनि त्यो इलेक्ट्रोन चाहिँ घट्यो होइन, लस अफ इलेक्ट्रोन भयो।
त्यो सुन न बाबु, त्यो भन्दा पनि ठिक छ तिमीले भन, तर तिमीले त्यो भन्दा पनि जब चार्ज बबल त भन।
अनि अनि तर अलिकति मेरो सुनिदिनु न। अनि Diameter equals to two times of R हुन्छ त्यो, अनि इन्भर्सली प्रोपोर्सनल भयो रेडियसको, अनि त्यसको कारण चाहिँ इन्क्रिज भयो नि त, त्यसरी बुझ्दा हुन्छ कि?
इन्क्रिज जी ठिक छ, तिमीले भनेको पनि ठिकै हो, सर्फेस चार्ज डेन्सिटीबाट भन्यौ, जसरी बुझे पनि बुझ, तर बढ्छ भनेर त बुझ्नु पर्यो नि त।
हजुर।
ल अनि यसैलाई भाइ बहिनीहरू नेगेटिभली चार्ज गर्यो भने के होला? नेगेटिभली चार्ज भनिदिएला र यो त पोजिटिभली गरेँ मैले, नेगेटिभली भन्दा भयो। If it is
sir, यसमा हामीलाई मास सोधेको भए के हुन्थ्यो सर?
के अरे
सर, यसमा हामीलाई positive, if soap bubble is positively charged then its mass सोधेको भए के हुन्थ्यो?
मास बनाए त घट्छ, सिकाइहालेँ त मैले
सर।
है।
त्यो रेडियसवाला फेरि भनिदिनु न।
हजुर सर।
ल फेरि भन्छु, if it is its radius also increases, its radius also increases. के गरेको भए? If it is negatively charged, negatively charged, negatively charge गराऊ कि पोजिटिभली चार्ज गराऊ, यसको रेडियस चाहिँ बढ्ने थियो है। अब बढ्ने कुरा यस्तो हो के, यहाँनिर सपोज यो कुनै एउटा ल बबल छ, यसलाई हामी नेगेटिभली चार्ज बनायौँ अथवा पोजिटिभली। अब लाइक चार्ज बिचको फोर्स एट्र्याक्टिभ छ कि रिपल्सिभ? लाइक चार्ज बिचको फोर्स रिपल्सिभ, एउटाले अर्कोलाई अर्कोले अर्कोलाई रिपेल गरिरहेछ। रिपेल गर्दै गर्दा भाइ पनि एउटाले अर्कोलाई अर्कोले अर्कोलाई यसरी रिपेल गर्दै गर्दा यसमा फोर्स चारैतिरबाट कता लागेको छ? बाहिर लागिरहेछ नि त। चारैतिरबाट सबैतिरबाट बाहिर लाग्यो भने यसलाई केही न केही एक्सपान्ड गराइदिँदैन त, भनेपछि increases due to repulsion है, इन्क्रिजेस ड्यु टु रिपल्सन। रिपल्सनले गर्दा यसको रेडियस बढ्छ भन्ने बुझ्नु पर्यो। Its radius increases due to repulsion, यो बुझ्नु पर्यो है। अब हजुर भन,
एटमलाई पोजिटिभ के अरे एटमबाट इलेक्ट्रोनहरू निक्लेपछि झन् भित्रको प्रोटोनले त बाहिरको कम इलेक्ट्रोनलाई तान्छ र झन् एटम रेडियस घट्न पर्ने है सर।
के भन्नु अरे मैले तिमीले भनेको कुरै बुझिनु भयो, फेरि एकचोटि भन त।
एटमबाट इलेक्ट्रोन निकालिदिएपछि होइन सर, भित्रको प्रोटोनले इलेक्ट्रोनलाई झन् तान्न र झन् सानो हुन पर्ने है सर।
कस्तो भित्रको इलेक्ट्रोन भने अब त म्याटरमा, अनि जब इलेक्ट्रोन फालिदिएपछि, अनि इलेक्ट्रोन फालिदिएपछि त्यहाँ के भयो? त्यो पोजिटिभली भएन?
के अरे एउटा इलेक्ट्रोनको पोजिटिभ के अरे प्रोटोनको मात्रा अलि धेरै भयो इलेक्ट्रोन भन्दा।
अनि पोजिटिभ अरू त पोजिटिभ बाँकी त भएका त न्युट्रलाइज भएर बसेका छन् नि, जति छन् भएका जति त्यति छन्, त्यहाँ भएका एक्सेस जुन छ त्यसले म्याटर गर्ने हो नि त। भनेपछि त्यहाँ अनि रिपल्सिभ फोर्स क्रिएट भयो नि, त्यही भएर ती चार्जहरू टाढा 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 जाँदा अझ बाहिर गएर बस्न खोज्छन्, त्यसमा म एकछिनमा आउँछु। जस्ट यसरी बुझ कि अब यहाँनिर अब त्यसो भए भाइ पनि यहाँबाट के बुझ भन्दा यसमा यसैबाट प्रोपर्टिजमै कुरा गर्दैछु मैले तिमीहरूलाई, चार्जको प्रोपर्टिजमै कुरा गर्दा लाइक चार्ज बिचको फोर्स रिपल्सिभ, अनलाइक चार्ज बिचको फोर्स एट्र्याक्टिभ। लाइक चार्ज बिचको फोर्स कस्तो? लाइक चार्जहरू बिच repulsive force, like charge repel each other, unlike charge अनलाइक चार्ज त तिमीहरूलाई थाहा छँदैछ, attract each other. Unlike charge attract each other, like charge repel each other. Charge body र न्युट्रल बडी बिचको फोर्स के होला? Charge body and neutral body, charge body र न्युट्रल बडी बिचको फोर्स के हुन्छ भाइ बहिनीहरूलाई यति भन मलाई। चार्ज बडी र न्युट्रल बडी बिचको फोर्स एट्र्याक्टिभ। किन एट्र्याक्टिभ सुन है त, चार्ज बडी र न्युट्रल बडी बिचको फोर्स किन एट्र्याक्टिभ हुन्छ भन्ने केसमा यस्तो बुझ्नु पर्यो क्या। सपोज यो कुनै एउटा चार्ज बडी छ ल, पोजिटिभली अथवा नेगेटिभली जुन कुनै होस् न, यो पोजिटिभली चार्ज बडी छ, यसको नजिकमा तिमीहरूले कुनै न्युट्रल बडी लगेर राख्यौ, यो न्युट्रल बडी लगेर राख्यौ भने न्युट्रलको मिनिङ के अरे भाइ बहिनीहरू? न्युट्रलको meaning equal positive and equal negative. अब यहाँ भएका नेगेटिभहरूलाई यो यसमा यस्तो छ नि, यो यसमा यो न्युट्रलका नेगेटिभहरूलाई यसले आफूतिर बाउन्ड गरिदिन्छ अनि पोजिटिभहरूलाई यता पुस गरिदिन्छ भाइ बहिनीहरू। भनेपछि यहाँ चाहिँ अब हेर त, इन्डक्सन प्रोसेसले गर्दा यिनीहरूबिच एट्र्याक्टिभ फोर्स क्रिएट हुन्छ कि रिपल्सिभ? अब यिनीहरूबिच त यसले र यसले यसमा एट्र्याक्ट हुने भयो, एट्र्याक्ट इच अदर। त्यही भएर चार्ज बडी र न्युट्रल बडी बिचको फोर्स एट्र्याक्टिभ। अब एउटा क्वेसन लेख्छु है त मैले तिमीहरूलाई, यसमा एन्सर ट्राई गर है। अब मैले के क्वेसन लेख्न खोजेँ भन्दा क्वेसन रह्यो force between two like charge body, force between two like charge body, force between two like charge body, force between two like charge body is, force between two like charge body is option A attractive. Force between two like charge body is option A मा भाइ बहिनीहरू attractive, option B repulsive, attractive repulsive, option C both, option D none. Guess गर्छु भाइ पनि के होला? Force between two like charge body. कोही कोहीको एन्सर ठिकै पनि आएको छ, धेरैको त एन्सर मिस्टेक आएको छ। ल, force between two like charge body, दुईटा लाइक चार्ज बडी बिचको फोर्स के होला? अब यस्तो नि भाइ बहिनी सुन, दुईटा लाइक चार्ज बडी बिचको फोर्स, अब म ठिकै छ, धेरैले राइट एन्सर नै दिइरहेको छौ। अब सुन है, कुनै दुईटा लाइक चार्ज बडी बिचको फोर्स के हुन्छ भने पनि यसरी बुझ्ने क्या भाइ बहिनीहरू। मान एउटा यो पोजिटिभली चार्ज बडी छ, अर्को यो पनि पोजिटिभली चार्ज बडी छ है। अब यस्तो भयो, यसमा चार्जको कन्सन्ट्रेसन टु मच छ, यसमा सर्फेस चार्ज डेन्सिटी एकदमै बढी छ है। यो पोजिटिभली चार्ज बडीको सर्फेस चार्ज डेन्सिटी एकदमै हाई छ, too much surface charge density छ, युनिट एरियामा भएको चार्जको कन्सन्ट्रेसनलाई धेरै बढी छ। अर्को पनि पोजिटिभली चार्ज बढी त हो भाइ पनि, तर के छ हेर त, चार्ज डेन्सिटी कति छ अर्कोमा? एकदमै नेग्लिजिबल छ, नेग्लिजिबल छ। सुन है मेरो कुरा, यहाँनिर यसमा यहाँनिर एउटामा यसमा यो highly concentrated positively charge body, यसमा नेग्लिजिबल पोजिटिभ चार्ज बढी। जब हामी यिनीहरूलाई नजिक लग्छौँ नि भाइ बहिनीहरू, नजिक लग्दा तिमीले यो बुझ के, यहाँ हेर त, अब यो कुनै यो जुन छ नि मैले यो तिनवटा चारवटा यो पोजिटिभली चार्ज बडीमा अब यस्तो नि भयो कि यो हाइली कन्सन्ट्रेटेड पोजिटिभली चार्ज बडीले यिनीहरूलाई यता रिपेल गर्ने भन्दा पनि, ती लाइकलाई रिपेल गर्ने भन्दा पनि भाइ बहिनीहरू यहाँ चाहिँ अरू नेगेटिभ चार्जहरू बढी इन्ड्युस्ड गरिदिने भयो क्या, इन्डक्सन प्रोसेस बढी भइदिने भयो के भाइ बहिनीहरू। इन्डक्सन प्रोसेस बढी भइदिएर अब यहाँ त के भयो भन्दा एकदम नेग्लिजिबल भएका पोजिटिभ चार्जहरू, यहाँनिर सुन त मेरो कुरा राम्रोसँग, एकदम highly concentrated positively charge बढी छ अनि यो नेग्लिजिबल लाइक त हुन् नि, पोजिटिभ पोजिटिभ हुन्, थोरै धेरैको त कुरा अहिले एकछिन छोडिदेऊ न, लाइक चार्ज बढी हुन् नि। अब त्यसो भए यहाँ के आयो भन्दा भाइ बहिनीहरू, जब यी दुईटा चार्ज बढी छन्, अब यहाँ के आउने भयो भनिसकेपछि जब अब यहाँ इन्डक्सन प्रोसेस भइदियो कि इन्डक्सन प्रोसेसले गर्दा भाइ बहिनीहरू यहाँ भएका लाइक पोजिटिभले यहाँ भएका पोजिटिभलाई रिपेल गराउने भन्दा पनि इन्डक्सन प्रोसेस बढी भइसकेपछि अब यिनीहरू बिच त एट्र्याक्टिभ फोर्स क्रिएट हुन्छ कि रिपल्सिभ फोर्स क्रिएट हुन्छ? मलाई यति भन्देऊ त। एट्र्याक्टिभ फोर्स क्रिएट भयो कि रिपल्सिभ फोर्स क्रिएट भयो? यिनीहरू बिच एट्र्याक्टिभ फोर्स क्रिएट हुने भयो। एक्चुअली यी बडी त कस्ता हुन्? एक्चुअली यी बडी त पोजिटिभली लाइक चार्ज बडी थिए भनेपछि यिनीहरू एट्र्याक्ट इच अदर, यिनीहरू एट्र्याक्ट हो। एट्र्याक्ट किन भए भन्दा भाइ बहिनीहरू, एट्र्याक्ट किन भए? हुन त अनलाइक चार्ज नै एट्र्याक्ट भएका हुन्, तर त्यहाँ चाहिँ यी दुईटा बडीहरू लाइक चार्ज बडी भनेर बुझ्नु पर्यो कि एउटाको कन्सन्ट्रेसन अति नै बढी छ, अर्कोमा चार्ज सर्फेस चार्ज डेन्सिटी एकदमै लो छ भने लाइक बिचको रिपल्सिभ फोर्सलाई केले जित्यो? लाइक बिचको रिपल्सिभ फोर्सलाई इन्डक्सन प्रोसेसले जित्यो भने त अब त्यो पोजिटिभले त्यहाँ भएको नेगेटिभलाई तान्दिने भयो भाइ बहिनीहरू, एट्र्याक्ट हुने भयो, एट्र्याक्ट इच अदर। तर अब यो पोजिटिभली चार्ज बढी छ, ल अलि बढी नै पोजिटिभली चार्ज बढी भाइ बहिनीहरू, अर्को पनि पोजिटिभली चार्ज बढी छ, ल दुइटै पोजिटिभली चार्ज बढी छन्। अब कन्सन्ट्रेसन हाई एकदम ल त्यस्तो धेरै नेग्लिजिबल जस्तो छैन, अलि बढी नै भएको छ भने अब सुन नि त भाइ बहिनीहरू, यहाँनिर के हुने भयो भन्दा यिनीहरू बिच अब एट्र्याक्टिभ फोर्स क्रिएट हुन्छ कि रिपल्सिभ? रिपल्सिभ। अब यहाँ त इन्डक्सनको चान्सै हुँदैन, यसलाई झ्याप्पै यता रिपेल गरिदिन्छ भनेपछि त अब तिमीहरूले के बुझ भन्दा रिपल्सिभ हुने भयो। अब यस्तो भयो, force between two like charge body, यहाँ टर्म हेर है भाइ बहिनी, लाइक चार्ज बडी, मैले लाइक चार्ज भनेको छैन, लाइक चार्ज मात्रै भने अब अलवेज रिपल्सिभ भन्नु पर्थ्यो, तर लाइक चार्ज बडी बिचको फोर्स तिमीहरूले के पनि पायौ? लाइक चार्ज बडी बिचको फोर्स के पनि पाइयो भाइ बहिनी? यति सोच त, लाइक चार्ज बडी बिचको फोर्स हामी के पनि पायौँ? लाइक चार्ज बडी बिचको फोर्स रिपल्सिभ पनि हुन्छ, एट्र्याक्टिभ पनि हुन्छ। त्यही भएर एन्सर दिँदाखेरि बोथ दिनु पर्यो भाइ बहिनीहरू, बोथ बोथ बोथ। कसैलाई डाउट? कुनै एउटा सिङ्गल म्यानलाई डाउट छ?
सर, यो कन्डक्सन इन्डक्सनको कन्सेप्टहरू हल्का भनिदिनु न।
सर।
भन।
सर, यो के अरे लाइक चार्ज भन्दा चाहिँ एट्र्याक्टिभ अनि के अरे चार्ज बडी मात्र भन्दा चाहिँ रिपल्सिभ हो।
हो, लाइक चार्ज मात्रै भने भए त अनडाउटली रिपल्सिभ भन्नु पर्थ्यो नानु है, तर लाइक चार्ज बडी भन्यो भने त एट्र्याक्ट पनि त हुन सके भन्न पाइएन।
सर। सर, यो हामीलाई एउटा कन्सन्ट्रेसन बढी र एउटा कम भनेर त्यहाँ
हजुर,
हजुर।
दिन्छ र क्वेसनमा?
क्वेसनले त केही कन्डिसनै खुलाएकै छैन नि, त्यही भएर त बोथ भनिदिनु पर्यो हो नि।
सर, अनि कस्तो केसमा त्यो एट्र्याक्टिभ हुन्थ्यो
क्वेसनले केही खुलाएको छ र?
इन्डक्सनहरूको कन्सेप्ट भनिदिनु न सर।
केही खुलाएकै छैन त बोथ भनिदिनु पर्यो।
सर? अनि कस्तो सर, कस्तो केसमा चाहिँ एट्र्याक्टिभ हुन्थ्यो?
कस्तो केसमा
एउटा अनलाइक भनेको भए
बुझेन कि मैले तिमीले सोधेको?
सर।
सर, त्यहाँ अनलाइक भनेको भए एट्र्याक्टिभ हुन्थ्यो।
अनलाइक भनेको भए त एकदम शङ्कै नगरिकन अट्र्याक्टिभ हो त। ल
सर, त्यो माथिको फिगरमा जुन पोजिटिभ चार्ज छ नि मिनिमम, त्यो लुजली कन्सन्ट्रेटेड भएको सर, त्यसलाई नेग्लिजिबल मान्ने हो कि नमान्ने हो त्यसलाई?
यो त नेग्लिजिबल हो नि, नेग्लिजिबल हुनाले त लाइक बिचको रिपल्सिभ फोर्स भन्दा पनि त अर्कोले इन्ड्युस बढी गरिदियो नि त अरू अनलाइकलाई।
त्यही त, नेग्लिजिबल फोर्स,
सर,
सर, लाइक चार्ज भनेको एउटै चार्ज हो नि।
negligible जब।
ए धेरै बोल्यो, एकजना बोल।
हामीलाई यस्तै लाइक चार्ज भनेर त्यहाँ बोथ अप्सन दिएन भने कुनमा लाउने?
कस्तो भन्यो भने
त्यहाँ हामीलाई force between two like charge body भनेर त्यहाँ अप्सन बोथ दिएन भने कुनमा लाउने?
त्यो त अनडाउटली रिपल्सिभ लगाउने, मेजर त रिपल्सिभै त हो नि, एट्र्याक्टिभ त स्पेसल कन्डिसन आउँदा हो है।
हजुर सर।
ल हुन्छ, अब भन।
यो पास्ट क्वेसन थियो सर पहिला।
सोधा छ बिपीमा।
ए।
ल अब ठिक छ, अब हामी अगाडि बढौँ। ल यतिमा कन्फ्युजन छैन नि? ल सुन है त, अब भन।
सर, त्यसमा टु अनलाइकली चार्ज बडी भने पनि बोथ हुन्छ?
अनलाइक भन्यो भने त अनलाइक कहाँ बोथ भने फेरि अनलाइकमा त एट्र्याक्ट,
अनलाइकली चार्ज बडी भनेपछि
अनलाइक चार्ज बडीमा त अलवेज एट्र्याक्टिभ फोर्स हुन्छ नि।
त्यसमा नि कन्सन्ट्रेसन आउला नि।
सर,
भन।
सर।
एउटा इलेक्ट्रोनले एउटा इलेक्ट्रोनलाई क्या एउटा चार्ज पार्टिकलले, सरी, त्यो एउटा इलेक्ट्रोनले अर्को इलेक्ट्रोनलाई इन्फ्युज गर्छ कि वरिपरि सबै इलेक्ट्रोनलाई इन्फ्युज गर्छ, एफेक्ट गर्छ?
रिपेल गर्छ, रिपेल। एउटाले इन्ड्युस गर्ने भन्ने हुन्न, इन्ड्युस हुन अलि बढी नै अमाउन्ट पाउनुपर्छ।
सबैलाई,
एउटाले त एउटैलाई हो, एउटाले त एउटैलाई गर्ने हो।
मतलब सबै।
ल
सर।
भन, सुरु गरौँ न अब, भन त।
सर, लाइक चार्ज भनेको एउटै चार्ज हो नि, त्यो पोजिटिभ नेगेटिभ कसरी भइहाल्यो?
कस्तो रे?
त्यो लाइक चार्ज भनेको त एउटा मात्र हुन्छ नि, त्यो पोजिटिभ अनि नेगेटिभ चार्ज कसरी भइहाल्छ?
कस्तो लाइक चार्ज भनेको मैले बुझ्दै बुझिनँ तिम्रो कुरा।
सर, लाइक चार्ज भनौँ कि नि एउटा चार्ज मात्र हुन्छ नि, पोजिटिभ मात्र हुन्छ नि त्यो।
कस्तो लाइक चार्ज भनेको एउटा चार्ज मात्रै बनायो, लाइक चार्ज भनेको कि त पोजिटिभ पोजिटिभ कि नेगेटिभ नेगेटिभ बनायो?
त्यही हुन्छ नि, त्यो पोजिटिभ नेगेटिभ कसरी भइहाल्छ त्यो
कुनमा?
त्यहाँ सर?
के भन्यौ के मैले तिम्रो कुरै बुझ्नै सकिनँ राम्रोसँग।
सर जस्तै यस्तो जस्तै पोजिटिभ पोजिटिभ तपाईँले लिनुभएछ दुइटैमा, अनि त्यसमा नेगेटिभ नेगेटिभ भयो भने त्यही कन्डिसन
सर लाइक।
त्यो पनि त उही कुरा त हो नि केटाकेटी, तिमीहरू पनि उस्तै उस्तै टाइपको बुझ्दैन।
हुन्छ,
नेगेटिभ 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 भएको नेग्लिजिबल, अब यो नेगेटिभले यसमा भएका पोजिटिभलाई इन्ड्युस गरिदिन्थ्यो, नेग्लिजिबल एट्र्याक्ट हुन्थ्यो, एकदम कन्सन्ट्रेसनमा फरक पर्ने गरी भएको भए।
त्यही सेम कन्डिसन।
अरू?
सर मैले चाहिँ क्लियर त भएन कि जस्तै एट्र्याक्टिभमा नि इन्ड्युस चार्ज हुँदाखेरि नेगेटिभ चार्ज क्रिएट भयो अनि त्यस कारणले एट्र्याक्टिभ भयो, अनि किन बोथमा लाउनु भयो? मैले त्यो कन्फ्युज भयो कि अलि।
बोथ त यस्तो लगाएँ, दुईटा लाइक चार्ज बडी बिचको फोर्स, लाइक चार्ज बडी, यो पनि पोजिटिभ छ अनि यो पनि पोजिटिभ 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 छ भने त अब जनरली हामीले बुझेको त रिपल्सिभ फोर्स नै हो कि होइन?
हो सर।
तर कहिलेकाहीँ यस्तो, कहिलेकाहीँ त यस्तो
ए त्यो सर त्यो बुझेको कारणले त हामीले त्यो बोथमा लगाएको पोजिटिभ हुन्छ भनेर
पख पख एट्र्याक्टिभ भयो कि भएन, कहिले यता रिपल्सिभ भयो कि भएन यो?
भयो सर।
तर एउटामा अलि हाइली कन्सन्ट्रेटेड पोजिटिभ, अर्को नेग्लिजिबल, यी कस्ता चार्ज बढी भन्छौ? यी कस्ता बढी हुन्?
यो चाहिँ
लाइक चार्ज बढी होइन?
यस सर
हो। अनि अब यहाँतिर के हुन्छ त भन्दा यसमा हाइली कन्सन्ट्रेटेड, यसमा नेग्लिजिबल भएको भएर यहाँ यसले इन्ड्युस गराएको हो कि होइन?
हो
अनि यहाँ कस्तो फोर्स क्रिएट भयो यी दुईटा बडी बिच?
एट्र्याक्टिभ सर। यो चाहिँ मैले
चार्ज त अनलाइकै एट्र्याक्ट भएका हुन्, तर यी बडी त कस्ता हुन् इनिसियल्ली? लाइक चार्ज बडी।
सर अनि सर लाइक चार्ज भनेपछि कसरी बुझ्ने हामी एउटाको कन्सन्ट्रेसन बढी एउटाको कम, इक्वली होइन र?
ए बाबा कसरी बुझ्ने? त्यही भएर त केही नतोक्या भएर बोथ भनिदिएको नि, केही नतोक्या भएर लाइक चार्ज बडी बिचको फोर्स के हुन सक्छ भन्यो भने लाइक चार्ज बडी बिचको फोर्स रिपल्सिभ त हुन्छ नै, कहिले काहीँ यस्तो स्पेसल कन्डिसन पनि आइपुग्यो भने एट्र्याक्टिभ पनि हुन सक्छ भनेर त्यहाँ केही पनि क्वेसनले नखुलाएको भएर पो बोथ भनिदिएको त।
ए सर भयो, क्लियर भयो अब चाहिँ।
सर
हजुर सर, क्लियर भयो बल्ल।
यहाँ मैले भनेको छु नि त, ए केटाकेटी अलिकति सोच त, लाइक चार्ज बडी बिचको फोर्स मैले यहाँ ए बाबा कन्सेप्ट केही तोक्या छैन त, ए एट्र्याक्ट रिपल्सिभ त हो हुन्छ नै, ए कहिलेकाहीँ त एट्र्याक्टिभ पनि हुन्छ, मैले यस्तो कन्डिसन त्यही भएर त बोथ भनेको नि। त्यहाँ तोकेर ल एउटामा अलि बढी नै छ, एउटामा एकदमै नेग्लिजिबल छ, ती लाइक चार्ज बढीमा के हुन्छ भने तोक्या भए त हामी एट्र्याक्टिभ भनिदिन्थ्यौँ। अब दुईटा पोजिटिभ पोजिटिभ चार्ज बढी छन्, अलि बढी नै भएका भए त्यहाँ रिपल्सिभ नै भनिदिन्थ्यौँ, त्यहाँ केही नतोक्या भएर त बोथ भनिदिएको नि। ओके
सर
Yes sir.
Okay sir.
ल हजुर,
सर सुन्नु न, यो इन्ड्युसिङ बडी र इन्ड्युस्ड बडीको हल्का भनिदिनु न मलाई।
त्यसमा पखा इन्डक्सनमा पुगेकै छैन,
त्यो बाँकी नै हो, यसमा पनि त्यही कन्सेप्ट आइरहेछ नि त सर, त्यही भएर।
यो त यहाँ यो कन्सेप्ट आएर बुझाउनु पो पर्यो हो त, चार्जिङ अफ बडी भन्ने कन्सेप्टमा हामी पुगेकै छैनौँ है।
त्यही त, हस्।
ल अब सुन, यतिमा त जस अब यो कुरा आइसकेपछि भाइ बहिनीहरू अब के रह्यो भन्दा फोर्स बिट्विन
यो अनलाइकमा चाहिँ जुन कन्डिसनमा नि एट्र्याक्ट नै गर्ने हो है।
कस्तो रे बाबु?
अनलाइक चार्ज पार्टिकल अथवा बडिजमा चाहिँ जुन कन्डिसनमा नि एट्र्याक्ट नै गर्ने हो।
अनलाइकमा त जहिले एट्र्याक्टिभ नै हुन्छ क्या बाबु है। अनलाइक त जहिले त्यहाँ इन्डक्सन त्यो उसमा हो क्या। तिमीहरूले यो क्वेसन हेरेकै रहन्छौ नि तिमीहरूले 11 पढ्दा, can two like charge but attract each other भनेर क्वेसन थियो 2 मार्क्सको, नो भनेर एन्सर दियो र तिमीहरू यस बनायो नि त यस्तै सिचुएसन। ल अब यहाँनिर कुरा के रह्यो भन्दा फेरि म कुरा गर्दैछु यसमा प्रोपर्टिजमा हामी कुरा गर्दैछौँ। कस्तो व्हाइटले लेखौँ कि कुनले लेख्दा ठिक होला? त्यहाँ मेसेज गर।
हुन्छ सर।
ए म्युट गर है, म्युट गर, mute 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 mute. ल रेड, ल रेडले लेखेँ त्यसमा। अब सुन भाइ बहिनी, यहाँ कुरा के छ भन्दा हामी चार्जकै प्रोपर्टिजमै डिल गर्दैछौँ। यति कुरा आइसकेपछि यसरी बुझाउँ त, एउटा अर्को पनि क्वेसन लेख्न मन लाग्यो मलाई। स्योर टेस्ट, यो पनि सोधा छ है, आइमा सोधाएको। Sure test of electrification is, sure test of electrification is, sure test of electrification is option A attraction, option B repulsion, attraction, repulsion, C induction, D A and B both, A and B both. Guess गर्छौ? Sure test of electrification is, sure test of electrification is yes भाइ बहिनी, धेरैको एन्सर राइट छ, good. Sure test of electrification हो रिपल्सन। सुन न किन हुन्छ यसरी बुझ्ने के, अब तिमीलाई म यसरी यहाँ आइडिया दिन्छु, यस्तो ल्याउ न ल, मसँग यो दुईटा बडी छन्, दुईटा बडी छन्, यहाँ ध्यान देऊ है, यहाँ ध्यान देऊ राम्रोसँग। तिमीलाई त म फिजिकल क्लासकै फिल हुने गरी पढाइरहेको छु। र यहाँ कुरा के छ भनेदेखि भाइ बहिनीहरू यसरी सोच त, यो पोजिटिभली चार्ज बडी नोन, अनि यो थाहा छैन, थाहा छैन, यो थाहा छैन है। ल सुन, यो पोजिटिभली चार्ज बढी छ, यो थाहा छैन। जब नजिक लगेँ मैले, नजिक लग्दा यसले यसलाई एट्र्याक्ट गर्यो, एट्र्याक्ट गर्यो भने यो के हुनुपर्छ भाइ बहिनीहरू सोच त, यो के हुनुपर्छ, के हुनु पर्ला? यो पोजिटिभ, यो पोजिटिभ, यो थाहा छैन, यसले यसलाई एट्र्याक्ट गर्यो भने धेरै नेगेटिभ नेगेटिभ लेखाएको छौ कि भाइ, कन्फर्म नेगेटिभ हो, नेगेटिभ हुन सक्छ, तर कन्फर्म नेगेटिभ त नभन न भाइ बहिनी, यत्रो सिकाएँ मैले, ए बा तिमीहरू त। ल हेर, यो पोजिटिभ छ, यसले यसलाई एट्र्याक्ट गर्यो, एट्र्याक्ट गर्यो भने हो नेगेटिभ हुन चाहिँ सक्छ, हुन चाहिँ सक्छ, तर कन्फर्म त कहाँ भन्न पायो त, ए 100% नेगेटिभ हो भन्न पाइन्छ त, मेबी नेगेटिभ, गुड। अनि यसमा पोजिटिभ पनि त हुन सक्छ नि, भर्खर सिकाएँ नि मैले, अलिअलि कम कम कन्सन्ट्रेसनमा भएको पोजिटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ, अनि यो पोजिटिभ यसलाई एट्र्याक्ट गर्ने यो न्युट्रल पनि हुनसक्छ। ए भाइ बहिनीहरू हेर त के के हुन सक्यो यो एट्र्याक्ट हुँदा। ल यो बडीलाई यो पोजिटिभली चार्ज बडीले, यो मेरो हात पोजिटिभ, पोजिटिभ चार्ज बडीले यसलाई एट्र्याक्ट गर्यो भने यो नेगेटिभ पनि हुनसक्छ, न्युट्रल पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ। के त यो, के त ल कन्फर्म यो के, कि त नेगेटिभ, कि त पोजिटिभ, कि त न्युट्रल। कुनै आइडिया आएन भाइ बहिनी, कुनै पनि आइडिया आएन, कुनै पनि आइडिया आएन कन्फर्म। ए बाबा तिनटा मध्ये एउटा भन्न त अहिले थाहा छ नि, किन चेक गर्न लाग्नु परेको छ र? कसैलाई सोध्यो भने यो के हो भन्यो भने कि त पोजिटिभ हो, कि त नेगेटिभ हो, कि न्युट्रल हो भन्ने कुरा त एट्र्याक्सनलाई कुनै पनि आइडिया आएन। तर जब यो पोजिटिभ छ, यसलाई यसमा जब यहाँ लगेको रिपेल भयो, रिपेल भयो भने यो पोजिटिभले यसलाई रिपेल गर्यो भने भाइ बहिनी यो कन्फर्म के हो, कन्फर्म के हो? कन्फर्म पोजिटिभ हो, 100% पोजिटिभ हो, अरू त चान्सै छैन, 100% पोजिटिभ। त्यसमा स्योर टेस्ट कुन भयो भन्दा नि त ल मलाई, sure test, sure test is repulsion. यसरी रिपल्सन। कसैलाई डाउट? कुनै सिङ्गल म्यानलाई डाउट? भनेपछि स्योर टेस्ट is repulsion भनेर बुझ्ने है। Sure test of electrification is repulsion, 100% यही हो भन्ने कुरा आइडिया कुनले दियो? 100% यही हो भन्ने कुरा आइडिया त कुनले दियो त? रिपल्सनले दियो। शीतल भन।
सर त्यो कुनै कुनै उस चाहिँ इन्डक्सनै नहुने केस हुन्छ नि, त्यसमा चाहिँ तपाईँले अघि नै भन्नु एट्र्याक्सनै हुनसक्छ लाइक चार्ज बडीमा, त्यसमा फेरि के अरे कुनै कुनै इन्डक्सनै नहुने चाहिँ के हुन्छ त अनि?
अब नहुने भए त इन्सुलेटरमा त्यहाँ रेस्पोन्सै हुँदैन बाबु, अनि के एट्र्याक्सन रिपल्सनको कुरा गर्ने त नि?
Thank sir.
बुझ्नु मैले भने ल जस। अब सुन, यो आइसकेपछि हामी चार्जकै प्रोपर्टिजमा कुरा गर्दैछौँ। Conservation Of charge.
sir.
हजुर
सर।
भन न, भन, सुनिरहेको छु मैले।
सर, त्यो यो रिपल्सन चाहिँ कसरी हुन्छ? रिपल्सन चाहिँ कसरी हुन्छ?
त्यत्रो भने मैले, ल मान
सम टेस्टमा के?
ल, यो पोजिटिभली चार्ज बढी छ। ल, म्युट नगर, तिमीले नै भन मलाई। सुन है, म्युट नगर है। ल, यो पोजिटिभली चार्ज बढी छ, यो थाहा छैन,
हस्। हस्।
यसको नजिकमा लग्यो। ए, सुनेको छैन क्या? पढ्दा पनि कहाँ डिस्टर्बमा बसेर पढाएको छ?
सुन्दा।
हो, अनि यो पोजिटिभ छ, यो थाहा छैन, यसको नजिकमा लगेको, यसले यसलाई रिपेल गर्यो।
हजुर। हजुर।
रिपेल गर्यो भने
हजुर।
निशा, तिम्रो सराउन्डिङ कहाँ बसेर पढ्छौ हो तिमी?
सर, म
ल, अब यसमा हेर, यो पोजिटिभ छ, यो थाहा छैन, यसको नजिकमा लग्यो, यसले यसलाई एट्र्याक्ट गर्यो भने यो नेगेटिभ पनि हुन सक्छ, न्युट्रल पनि हुन सक्छ, पोजिटिभ पनि हुन सक्छ, तिनवटा मध्ये एउटा, कुनै आइडिया आएन। जब नजिक लगेको रिपेल भयो, रिपेल भयो भने त यो पोजिटिभ हो भने त यसले पोजिटिभ नै भएर त रिपेल गरे हो। त्यही भएर कन्फर्म एन्सर दियो के, कन्फर्म एन्सर दिने भएको भएर यसलाई हामी स्योर टेस्ट भनेको। ल, अब नचुकिने। अब यसमा कन्जर्भेसन अफ चार्जमा हामी कुरा गरौँ। Conservation of charge, conservation of चार्जले के भन्छ भन्दा भाइ बहिनीहरू, charge can neither be created nor be destroyed but can be transferred from one body to another body. जस्तै एउटा यो ए स्पियर छ भाइ बहिनीहरू, अनि यो अर्को बी स्पियर छ, बोथ have equal radius. एमा Q1 charge छ भाइ बहिनीहरू, बीमा Q2 charge छ। बिफोर कन्ट्याक्ट, यिनीहरू दुईटालाई हामी टच गर्नुभन्दा अगाडि है, बिफोर कन्ट्याक्ट एमा Q1 charge छ भाइ बहिनीहरू, बीमा Q2 charge छ बिफोर कन्ट्याक्ट है, बिफोर कन्ट्याक्ट। अब आफ्टर कन्ट्याक्ट एमा कति चार्ज बीमा कति चार्ज हुन्छ होला भनेर हामीले यहाँ बुझ्नु पर्यो है। After contact, After contact एमा कति चार्ज होला भाइ बहिनीहरू एमा?
sir. सर, सुन्नु न सर।
अनि बीमा कति चार्ज होला त आफ्टर कन्ट्याक्ट? लु नि त भन। After Contact.
sir.
हजुर हजुर।
सर, त्यो अघि भन्नुभयो नि स्योर टेस्ट अफ इलेक्ट्रिफिकेसन भनेको त्यो रिपल्सन हो भनेर, अब त्यो रिपल्सन हुनलाई के सेम सेम चार्ज हुनुपर्छ?
भन। सेम चार्जमा मात्रै त हो रिपल्सन हुने।
इलेक्ट्रिफिकेसनमा हामी के सेम चार्ज बुझ्ने?
कस्तो रे?
सर, इलेक्ट्रिफिकेसनमा सेम चार्ज नै हुन्छ त्यसो भए? इलेक्ट्रिफिकेसन हुनलाई सेम चार्ज नै हुनुपर्छ भनेर कसरी बुझ्ने त्यो?
रिपल्सन सेम चार्जमा मात्र हुन्छ।
सर, अनि यहाँ स्योर टेस्ट अफ इलेक्ट्रिफिकेसन सोधेको छ नि त।
स्योर भनेको कन्फर्म, कन्फर्म यही हो भन्ने कुरा आइडिया कुनले दियो भनेको के? एट्र्याक्सनले आइडिया दियो कि रिपल्सनले?
ए सर, त्यही रिपल्सनले। ए सर, मैले बुझेँ बुझेँ।
अनि त्यहाँ स्योर भनेर आइडिया लेखाएको छ। एट्र्याक्सनमा त यो पनि हुन सक्यो, यो पनि हुन सक्यो, यो पनि हुन सक्यो भन्ने कुरा आयो कि आएन?
हजुर सर, हजुर।
हो, अनि स्योर भनेको छ त त्यहाँ स्योर कुन हो?
रिपल्सन।
हो, त्यो एकै स्टेपमा फ्याक्ट एन्सर आउने टेस्ट कुन भयो?
रिपल्सन।
रिपल्सन। ल, अब यसमा सुन त, यहाँनिर के हुन्छ भन्दा जब हामी चार्ज बडीलाई कन्ट्याक्टमा राख्यौँ यस्तो हुन्छ, इक्वल रेडियस भएका स्पियर छन्, यसमा Q1 यसमा Q2 charge छ भने आफ्टर कन्ट्याक्ट यसमा चार्ज भए पनि Q1 dash equals to कसरी आयो त म एकछिनमा सिकाउँछु, Q1 plus Q2 by 2 हुन्छ भाइ बहिनीहरू यो। अनि यसमा पनि कति हुन्छ Q2 dash भन्यो, Q2 dash is equals to Q1 plus Q2 by 2। टोटलको half half charge share गर्छ भाइ बहिनी, टोटलको हाफ हाफ चार्ज सेयर गर्छ। किन टोटलको हाफ हाफ चार्ज सेयर गर्छ भन्ने कुरामा आउँदैछौँ है हामी। यस्तो हो नि बाहिर जब टच गर्छौँ नि भाइ बहिनीहरू, टच गर्दा charge flow from higher potential to lower potential till equilibrium. Potential त म पछि पढाउँछु। Potential V equals to KQ by R, के भनेको 1 by 4 pi epsilon naught, अनि दुईटीको रेडियस सेम छ, आर पनि कन्स्टेन्ट, त्यसमा V directly proportional to Q भयो नि त भाइ बहिनीहरू, किन रेडियस पनि सेम अनि क्यू पनि कन्स्टेन्ट है, इक्वल रेडियस भएकोमा मात्र हो यो। अब यसमा हेर, अब यसमा the more the charge the higher will be the potential. सोच न, यसमा 30 कोलम चार्ज छ, यसमा 20 कोलम चार्ज छ भने जब अब हामी टच गर्छौँ टच गर्दा के हुन्छ भन्दा यस्तो हुन्छ, 30 कोलमबाट 20तिर जान्छ भनेको अब 30 हाइयरबाट लोवरतिर जान्छ। यसरी जाँदै गर्दा यसले 5 कोलम लस गर्छ, यसले 5 कोलम गेन गर्छ। गेन गर्छ किन? बराबर हुनु पर्यो नि त। अब रेडियस सेम छ भने त इक्वल पोटेन्सियल हुन चार्ज पनि त बराबर हुनु पर्यो। भनेपछि त अब भी इक्वल्स टु क्यू हुँदा यसमा 25 हुने भयो भाइ बहिनीहरू, यसमा पनि 25 कोलम हुने भयो। त्यो 25 भनेको हेर न, 30 plus 20 by 2, 30 plus 20 by 2, 30 plus 20 by 2, 30। जहिले पनि भाइ बहिनीहरू इक्वल रेडियस भएका स्पियरहरूलाई टच गरेर छुट्यायो भने, इक्वल रेडियस भएका स्पियरहरूलाई टच गरेर छुट्यायो भने टोटलको हाफ हाफ सेयर गर्छ भन्दै है। टोटल एड गरेर डिभाइड बाई 2 गरिदेऊ, टोटलको हाफ हाफ। तर डिफ्रेन्ट रेडियस छ भने सुन भाइ बहिनीहरू, एउटा स्मल are radius भएको स्पियर छ, यसको रेडियस स्मल are. अर्को भाइ पनि यहाँनिर छ हाम्रो क्यापिटल आर रेडियस भएको स्पियर छ। दुईटा डिफ्रेन्ट रेडियसका छन् है, स्मल are रेडियसको, क्यापिटल आर रेडियसको। यसमा चार्ज भाइ पनि Q1 छ, यसमा चार्ज सपोज Q2 छ। इनिसियल्ली बिफोर कन्ट्याक्ट, यो बिफोर कन्ट्याक्ट सुनिरहेको छौ नि मलाई? बिफोर कन्ट्याक्ट सबले नसुनेको कोही छैन होइन? बिफोर कन्ट्याक्ट यो थियो भने अब आफ्टर कन्ट्याक्ट भाइ बहिनीहरू, आफ्टर कन्ट्याक्ट यसमा कति चार्ज हुन्छ होला, यसमा कति चार्ज हुन्छ होला, यति भनिदेऊ नि त मलाई। आफ्टर कन्ट्याक्ट, बिफोर कन्ट्याक्ट त यो भयो, आफ्टर कन्ट्याक्ट कति होला? आफ्टर कन्ट्याक्ट, आफ्टर कन्ट्याक्ट भाइ बहिनी किन साइलेन्ट, मौन, पुरै पुरै मौन छौ त तिमीहरू? यस्तो मौन हुने मान्छे त होइनौ। आफ्टर कन्ट्याक्ट कति कति चार्ज होला आफ्टर कन्ट्याक्ट? भण्डारी भन।
अनम्युट गरिदिनु न सर हामीलाई सबैलाई।
भण्डारी अलिक खाएनौ क्या खाजा हो?
होइन, खाएको सर, रुवा लागेर हो क्या सर।
अझै साउन्ड कहाँ टाढा राखेर बोलेको छ क्या भण्डारी?
होइन सर, स्पिकरमा उस ढाक्के छ क्या सायद।
अनि त्यही त हामीले सुन्नु पर्यो नि त तिमी बोलेको। ल भन के थियो?
सर अनम्युट गरेर पढाउनु न सर, कस्तो बोल्न मन लाग्छ सर, एन्सर भन्न त्यही बेला बेला।
हल्ला गर्छौ क्या तिमी सबै, कहाँ कहाँ कम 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 गरेर कम यहाँ डिस्टर्ब हुन्छ। त्यही तिमीले एन्ड गर।
सर एकचोटि यो फेरि भनिदिनु, मजाले बुझिएन कि।
ल कुन यो इक्वल रेडियस भएको कि डिफ्रेन्ट?
इक्वल पनि अनि डिफरेन्ट पनि सर, त्यति क्लियरली बुझिनँ।
ए इक्वलको त के नबुझेको होला केटो। इक्वलको लागि यस्तो छ दुईटामा, यसमा 30 छ कोलम, यसमा 20 कोलम छ। जब टच गर्छौ हाइयर टु लोवर जान्छ, हाइयर टु लोवर जाँदाखेरि ल इक्वल पोटेन्सियल हुने गरी जानु पर्यो। इक्वल पोटेन्सियल हुन चार्ज पनि इक्वल चाहियो। यसले 5 कोलम लस गर्यो, कति भयो यसमा? 25। यसले 5 कोलम गेन गर्यो, यसमा कति भयो अब?
25।
25। त्यो भनेको 30 plus 20 by 2, 30 plus 20 by 2 भएन त?
Yes sir.
टोटलको हाफ हाफ सेयर गर्छ यो डिफ्रेन्ट रेडियसको। अब इक्वल रेडियसको केसमा के हुन्छ सुन है त, के अरे इक्वल रेडियसको केसमा त टोटल एड गरेर डिभाइड बाई 2 गरिदेऊ, तर डिफ्रेन्ट रेडियसको केसमा के हुन्छ ल हेर है। यसमा अब Q1 dash is equals to Q1 dash equals to capital Q into small r upon r plus r। यो कसरी आयो त म सिकाउँछु है। अनि यसमा Q2 dash is equals to भाइ बहिनीहरू capital Q into capital R upon R plus R हुन्छ भाइ बहिनीहरू, आर प्लस are. यो क्यापिटल क्यू भनेको के भने लाग्यो होला? क्यापिटल क्यू भनेको Q1 plus Q2 हो। यो कसरी आयो भनेर त म सिकाइहाल्छु, पहिला यो कसरी पढ्ने भन्ने सम्झिने है। यसरी पढ, सुन त। कन्ट्याक्ट पछि कति चार्ज हुन्छ भन्यो भने चार्ज आफ्टर कन्ट्याक्ट कसरी आयो त म सिकाइहाल्छु है, चिन्ता नगर। Charge after contact, charge after contact, charge after contact is equals to भाइ बहिनीहरू is equal to total charge, total charge into own radius, on total charge into own radius upon sum of radii, sum of radii, सुन है भाइ पनि, यो कसरी आयो भन्ने त्यो त बुझिहाल्छौँ हामी। पहिला अब यसलाई total charge into own radius upon sum of radii, total charge into own radius upon sum of radii, यो यसरी बुझ्ने। कसरी आयो भन्ने बुझौँ र यता। ल हेर न, फर्स्टमा टोटल यो फर्स्ट सानोमा भन्नु पर्यो भने टोटल चार्ज इन्टु सानोको रेडियस इन्टु सानोको रेडियस अपन टोटल रेडियस। ठुलोमा भन्दा टोटल चार्ज यो क्यू भनेको Q1 plus Q2, total charge into ठुलोको radius upon sum of radius upon sum of radii भनेको। अब यो कसरी आयो भन्दा यसरी बुझ न, जब टच गर्छौँ charge flow from higher potential to lower potential till equilibrium भनेको V1 equals to V2 हुने गरी चार्ज फ्लो हुन्छ, बराबर हुने गरी। अब बिफोर कन्ट्याक्ट सुन न भाइ बहिनीहरू, बिफोर कन्ट्याक्ट यसमा कति Q1 plus before contact है total Q1 plus Q2, after contact कति Q1 dash plus Q2 dash। अनि सोच न बिफोर कन्ट्याक्ट टोटल जति छ आफ्टर कन्ट्याक्ट टोटल पनि त्यति नै त हो नि भाइ बहिनी, टोटल त त्यति नै हो नि त, टोटल त त्यति नै हो भाइ बहिनीहरू। त्यसो भए किन भन्दा एउटाबाट अर्कोमा ल यसमा घटेर यसमा गयो भने यसको जति घट्छ यसको त्यति नै बढ्छ, त्यही भएर यसलाई मैले क्यापिटल क्यू राखेँ है टोटल चार्ज। अब यस्तो भइदियो, बराबर पोटेन्सियल हुने गरी जान्छ भनेपछि यसमा चार्ज Q1 dash, potential भनेको Q1 by dash by सानो r equals to Q2 dash by ठुलो आर। भाइ पनि मैले यो 4 pi epsilon 4 pi epsilon काटिदिएको है, Q V1 equals to V2। अब Q1 dash भनेको हेर न भाइ पनि, यसबाट यहाँबाट Q1 dash equals to तिमीहरूले Q minus Q2 dash लेख्न पाउँछौ होइन र भाइ पनि? हेर त यो स्टेपबाट Q1 ड्यासको ठाउँमा यो सब्स्टिट्युट गरिदेऊ, Q minus Q2 dash upon R equals to Q2 dash by R। अब Q2 dash is equals to capital Q into capital R upon R plus R आउँछ क्या भाइ बहिनीहरू। अब त्यसरी नै Q1 ड्यासको टर्ममा पनि ल्याउन सक्छौ। अब यो प्रुफ यसरी घोक लाग्नु परेर के सम्झिने भन्दा charge after contact equals to, charge after contact equals to भाइ बहिनीहरू टोटल चार्ज इन्टु आफ्नै radius upon sum of radii, sum of radii यो सम्झिने है। टोटल चार्ज इन्टु जस्तै यस्तो भइदियो। अब यस्तो यहाँनिर इक्वल रेडियसको केसमा पनि यही बुझे त हुन्छ नि। ल यो बराबर छ, यो रेडियस बराबर छ, ल यसमा चार्ज कति भन्यो भने Q1 dash equals to total charge कति, ल दुईटैकोमा भएको Q1 plus Q2 total भयो, आफ्नै radius upon R plus R दुईटै बराबर R 2R गर्दा Q1 plus Q2 by 2 Q1 plus Q2 by 2 त आउने हो नि। भनेपछि अब यसमा त आखिर के सम्झिने भन्दा total charge, charge after contact equals to total charge into आफ्नै radius upon sum of radii, total charge into आफ्नै radius upon sum of radii. सकिन्छ हैन? पुरी भन
सर त्यो Q2 dash by capital R होइन?
कुन नानु?
त्यो Q minus Q2।
ए यो त हो, आइहाल्छ।
ए हस्।
तिमीले ल कतिको ध्यान दिएर छौ भने मैले गल्ती त्यहाँ गल्ती सारिदिएको नि त, यो त यही साह्रै सल्युसन पछि आउने हो क्या नानु है। ल अब यसमा त तिमीलाई पक्कै डाउट छैन। Charge after contact equals to total charge सम्झिने। यसरी दिएको थियो एकचोटि क्वेसन, के भनेको थियो भन्दा क्वेसन एउटा ए रेडियसको स्पियर छ भनेको छ, स्पियर अफ रेडियस ए, यसमा चार्ज क्यू छ भनेको छ, बिपमा सोधा क्वेसन हो। अर्को स्पियर अफ रेडियस बी भनेपछि त different radius which is uncharged, charge छैन, they are placed in contact and then separated. कन्ट्याक्टमा राखेर छुट्याउँदा what is the charge rest in A? अब फर्स्टमा कति चार्ज हुन्छ होला बाँकी ल भन त। सुनाइ क्वेसन फेरि, ए रेडियस भएको स्पियरमा क्यू चार्ज छ, बी रेडियस भएको स्पियर अनचार्ज छ, तिनीहरूलाई टच गरेर छुट्यायो भने अब एमा चार्ज कति बाँकी रहला, चार्ज इन ए भन्ने सोधेको छ। इजिली सबले एन्सर देऊ। अब टोटल चार्ज नै के भयो, टोटल चार्ज के हो, आफ्नै रेडियस ए, Upon A plus B. यसमा यो हुने भयो। अब यसमा कति भने अब यसमा पनि त अब कति हुने थियो? ए रेडियस के हो? आफ्नै radius upon sum of radius. भाइ पनि कुनै डाउट छ? Any doubt? यसमा डाउट त पक्कै छैन नि त तिमीहरूलाई, छ र? छैन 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 भन न, कहाँ छ भन्यो? छैन भन्नु पर्दैन त। ए पौडेल भन।
फेरि भनिदिनु न सर। फेरि भनिदिनु न।
कुनलाई?
यसैलाई सर।
यो?
हजुर।
ल, एमा ए रेडियस भएकोमा चार्ज क्यू छ, बी रेडियस भएको अनचार्ज छ। टच गरेर छुट्यायो, छुट्याउँदा अब एमा कति रहन्छ भने त टोटल चार्ज कति भयो पौडेल भन? टोटल चार्ज क्यू भयो कि भएन?
हजुर सर।
छैन के? टोटल क्यापिटल क्यू भनेको टोटल क्यू भयो। अनि एमा भनेपछि आफ्नै radius upon
total radius.
यही त गरे आउने, बुझौ?
हस् भयो सर।
ल, यो गर्नु पर्यो चार्ज। अब कन्जर्भेसन अफ चार्ज, हाम्रो क्वान्टाइजेसन अफ चार्ज, यी कुराहरू छन्। अब यसलाई त्यसको अब हामी नेक्स्ट क्लास अब यो हामी अब एक मिनट पनि वेट गर्दैनौँ है। अब जोइन हुनेहरूले गरिहाल, नभए अझै पनि मिलाऊ, नत्र अब हामी त अन टाइम 7 बजे एकुरेट, अब 5-10 मिनट अब हामी लेट गर्दैनौँ टक्क। अब हाम्रो क्लास भनेको अन टाइम टक्क। अहिले यो 1-2 दिन यो नयाँ उसले गर्दा हामीलाई डिस्टर्ब भयो।